यो अब सरकारले गर्नुपर्ने काम हो, सरकारले गरेनन्।
तर हामी व्यक्ति आफैले गरेका छौँ।
समाजमा हामी व्यक्ति आफैले गर्छौँ, समाजमा हामी जस्ता दाजुभाइहरू छौँ है।
यी
लौस् के अरे हाम्रो सानो दुईटा बाबुहरूलाई दुध बिस्कुटहरू खुवाउनुहोस्।
तपाईँहरूले सबै सरहरूले सहयोग गर्नुभएको म धेरै खुसी छु।
यस्तो पनि समाज अझै रहेछ भन्ने पिर लाग्छ। जसले उहाँलाई यसरी निर्दय बनाएर कुट्यो त्यो पशु पनि कुनै आइमाईबाटै जन्मेको हो।
अहिले दाइहरू आउनुभयो, सहयोग गर्नुभयो। मेरो बच्चा अब मैले जे होस् बुढा नभए पनि सहारा पाएँ।
टी-सर्ट च्यातेर यसरी यो पुरै ब्लडै ब्लड, यो सबै ब्लड हो, तपाईँको रगत हो।
हजुर।
यो शब्द चाहिँ हटाउनु होला, जुन विष खान पाए हुन्थ्यो, यिनलाई पनि खुवाइदिउँ कि, अब त छैन नि। हाँस्नुहोस् त। दर्शकबिन यो राहत ल्याइदिनु भएको छ आज साथै यो परिवारमा। केही यो लिनुहोस् त, यो बोक्नुहोस् है।
ल यो अब यति लिनुहोस्, अब तपाईँको माइती बढेका छन्, चिन्ता नगर्नु है। यो अब सरकारले गर्नुपर्ने काम हो, सरकारले गरेनन्।
तर हामी व्यक्ति आफैले गरेका छौँ।
समाजमा हामी व्यक्ति आफैले गर्छौँ, समाजमा हामी जस्ता दाजुभाइहरू छौँ है। सरकारले गरेन भने चित्त नदुखाउनु होला। यो सरकारको काम र कर्तव्य सरकारले के हो भन्ने बुझेन, त्यो भएर उहाँहरूलाई पनि एकपल्ट अलिकति राजनीतिभन्दा बाहिर उठेर यो समाजमा हेरिदिनको लागि म अनुरोध गर्छु आज।
पार्वती राईको समस्या तपाईलाई सुनाइसकेका छौँ। समस्या सुनिसकेपछि यो भिडियो हेरिसके पछाडि कसको आँखाबाट आँसु आएन होला, कसको मन पग्लिएन होला र सहयोग गरौँ, जे जति छ खल्तीमा त्यो नै समर्पण गरौँ भन्ने भावना को व्यक्तिमा पलाएन होला। तसर्थ आज पार्वती राईलाई सहयोग गर्नका लागि भीमसेन मैनाली समाजसेवी हुनुहुन्छ, कमल पोखरी स्पोर्ट्स क्लबको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी समीर लामा उहाँ समाजसेवी हुनुहुन्छ। त्यसै गरी प्रदीप कँडेल उहाँ पनि समाजसेवी हुनुहुन्छ। उहाँहरू आइपुग्नु भएको छ। साँझको समयमा घर जानुभन्दा पहिला पार्वती राईको आँसु पुछेर मात्रै घर जाने प्रण गर्दै उहाँहरू यहाँ आइपुग्नु भएको छ। हामी तपाईँहरू सबैजनालाई पार्वती दिदीको यो कोठामा स्वागत गर्न चाहन्छौँ। भीम दाई स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, समीर दाई, त्यसै गरी प्रदीप
हजुर
यहाँ हजुर
दाई, दुवैजनालाई स्वागत छ। यहाँबाटै सुरुवात गर्न चाहन्छौँ। भिडियो हेर्दाखेरि हामी भिडियो खिच्दै गर्दा पनि हामी पनि रोइराखेका थियौँ होइन, देखाउन सकेनौँ, देखाउन मिलेनौँ होइन।
हजुर हजुर हजुर
कस्तो फिल भयो तपाईँलाई भिडियो हेर्दाखेरि?
सर, मलाई भिडियो हेर्दा कस्तो फिल भयो भने हामी छोरो मान्छे भएपछि सर होइन, अर्काको छोरी ल्याएपछि दुईवटा बच्चा छ सर, धोका दिनु भएन, छोडेर जानु भएन, के हो समस्या होइन।
हो
अब त्यो टोल छिमेक अब वरपर कोठाको मान्छे बोलाएर अब उहाँ दिदी गलत हो कि ऊ गलत हो होइन, आएर सरसल्लाह गर्नु पऱ्यो, कानुन छ।
हो
अब यत्रो के अरे सानो सानो दुईवटा बालखा फुच्चीहरू छोडेर गएको छ।
हो
अब दिदी काम पनि गर्न जान सक्नुहुन्न यो अवस्थामा।
हो
अब सानो भाइहरूले यस्तो बिजोग बनाएर जानुभएको रहेछ।
हो
त्यो भिडियो हेर्दा यस्तो नरमै लाग्यो कि कस्तो नि छोरो मान्छे होइन, म चाहिँ के भन्छु उहाँ चाहिँ कुकुरै हो होइन। अब यस्तो अब भर्खर अब त्यो खाने उमेरमा हुर्किने उमेरमा त्यो छोडेर जाने होइन नि।
हो
अब त्यो त छोरो मान्छे भन्नै सुहाएन। म चाहिँ के भन्छु भने अब दिदी अब कलङ्क कुकुर रहेछ सर।
छोरा मान्छे नामको कलङ्क रहेछन् है।
म चाहिँ के भन्छु भने दिदी अब भिडियोमा रुनुभयो, अब त्यो मन थाम्न सकिएन।
हो
अनि हाम्रो प्रकाश सर, अब हाम्रो सरहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, जाउँ भनेर अब रिक्वेस्ट गरेर अनि हामी आयो।
हजुर
अनि सर अब के अरे दिदी खान नपाएर पनि यत्रो सानो बालखा भाइहरू रहेछ।
हो
अनि के अरे हामीले अब दुई चार दिन भोकै खान पाएन, के के समस्या रहेछ भनेर अनि हामीले यहाँ चामल दालहरू अब बिस्कुटहरू बच्चालाई बोकेर आयौँ।
हो हजुर हजुर
अनि यहाँ आउँदा अब कस्तो भने यो हाम्रो यो अवस्था हेरेर कोठामा, जुन कोठामा आएर हेर्दा यो दृश्य हेर्दा कस्तो भने हाम्रो बुढाको उसले गर्दा मनै थाम्न सकेन। अनि त्यही भएर अब कस्तो भने हाम्रो प्रदीप सर, हाम्रो मामा अनि हजुर अब प्रकाश सर, अनि फेरि जे होस् हामीले हल्का सहयोग हाम्रो टिमबाट गरेका छौँ।
हजुर। ए अहिले सहयोग खाद्यान्न सहित केही आर्थिक सहयोग समेत लिएर आउनु भएको छ तपाईँहरू।
अनि उहाँको अब हजुर आर्थिक सहयोग पनि लिएर आउनु भएको छ, लिएर आएको छु।
हजुर हजुर
यो हातमा बोकिरहनु भएको छ, दिनलाई आतुर हुनुहुन्छ।
हजुर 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 हजुर।
हजुर,
हजुर
म चाहिँ के भन्छु भने उहाँको श्रीमानलाई दुईवटा बच्चाहरू छ, बच्चाहरू हेर्न आउनु पर्यो, के हो कसो हो, अब कानुन छ।
हजुर हो
अब जे भए पनि अब बुढीसँग चित्त नबुझ्ला, अब दुईवटा बच्चा देखेर त चित्त बुझाउनु पर्यो, आउनु पर्यो।
हो
अब हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, अर्काको छोरी ल्याएर बिचली पार्नु भएन, पाइन्छ।
त्यतिकै छोडेर भाग्न कहाँ पाइन्छ? हो।
अब दिदी उहाँ के अरे चौकीमा जानु पऱ्यो, प्रशासनमा जानु पऱ्यो, प्रशासनले केही पनि हेर्नु भएन, के हो यो अब होइन। प्रशासनलाई म के भन्छु भने अब उहाँको बुढा कहाँ के हुनुहुन्छ, अब दुईजना बच्चा छ, दिदी रोएर बसिरहनु भएको छ, अब भाडा पनि तिरिरहनु भएको छैन, खाने समस्या, बच्चाहरू होइन, अब रोगी पनि रहेछ, अब अपरेसन गर्न पनि यताउता, अब के गर्नु पऱ्यो भने अब सबले भिडियो हेऱ्यो नि दर्शकहरूले चाहिँ के भन्छु भने म उहाँको बुढालाई चिन्नु हुनेले चाहिँ एकचोटि सम्झाइदिनु बुझाइदिनु।
अच्छा। हो। हो।
दुईवटा बच्चा छ, अब के अरे बुढी बच्चा, अब बुढीसँग के हो आन्तरिक कुरा, बुढा र बुढीको चाहिँ त्यो थाहा भएन, बच्चालाई चाहिँ आएर हेर्न पर्यो।
हो।
सकभर अब मान्छेको मन हो पग्लिन्छ, दुईजना आएर मिलेर बसौँ।
हो।
यदि उहाँ मान्नु भएन भने चौकीमा बुझाइदिने, फोन गर्ने, त्यतिसम्म गरिदिनु होला दर्शकबिनहरू होइन।
अच्छा।
किनभने यहाँ आएर अब हेर्दा यस्तो रुन मन लाग्यो, तर आँसु देखाउन सकेन, मनभित्र आँसु बग्यो क्या यो अवस्था चाहिँ।
हो। हो।
किनभने अब यो अब भिडियो हेऱ्यो नि अब दर्शकबिनहरूलाई थाहा हुन्छ कि अब यस्तो रहेछ नाजुक, अब बच्चाको खुट्टा यस्तो छ, अब दिदीको अवस्था यस्तो छ, सानो बच्चालाई छोडेर गएको छ।
हो।
अब यो बच्चालाई छोडेर गयो भने उसलाई पाप पनि लाग्छ, भोलि पर्सि ठुलो होला, यो यताउता होला, मेरो बाउ खाते कुकुर रहेछ भनेर त्यो बच्चाले त हिर्काइहाल्छ नि। अहिले त सर अब यो अहिले कलियुग हो सर, अब किनभने अरू अब के नहेरे पनि बच्चालाई आएर हेर्न पर्यो।
हो। हो। हैन?
अब बुढीसँग के समस्या छ भने माइती बोलाउने, छरछिमेक, अब कानुन छ बसेर, अब के भन्छु भने महत्त्व छ।
हो। छोराको कत्रो महत्त्व छ समाजमा हैन? दुई दुई भाइ छोरा जन्माउनु भने त भाग्यमानीले मात्रै पाउँछ नि त्यो त।
हजुर भाग्य मानिले सर।
त्यस्तो भाग्यमानीले बुद्धि बिगारेर छोरा छोडेर बिचली बनाएर हिँड्ने हैन?
हजुर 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 हजुर
उहाँको बुद्धि फिरोस्, चाँडै उहाँ फर्काउनुहोस् र यो सम्हाल्नुहोस् आफ्नो परिवार हैन?
हजुर हजुर
ल, अब तपाईँले सहयोग हस्तान्तरण गर्न सक्नुहुन्छ।
सहयोग हस्तान्तरण गरिदिनु होला। यी
लौस् के अरे हाम्रो सानो दुईवटा बाबुहरूलाई दुध बिस्कुटहरू खुवाउनुहोस्। अरू केही समस्या छ भने अब हामी सक्नेसम्म गर्छौँ दिदी। अब हामीले भनिहालौँ, दर्शकबिनहरूले अब चिन्नु हुनेले चाहिँ अब सम्झाएर बुझाएर नत्र भने चौकीमा बुझाएर ल्याइदिनुहुन्छ।
हस्।
आज जस्तो समीर सरले तपाईँलाई सपोर्ट गर्नुभएको छ, यहाँ समीर सर लगायत भीम सर, यहाँ हाम्रो प्रदीप सर होइन लगायतले यहाँ तपाईँलाई आज केही राहत ल्याएर आउनु भएको छ, साथै आर्थिक पनि आयो।
प्रदीप
हिजोका दिनमा तपाईँ 200 रुपियाँको लागि तर्पिरहनु भएको थियो भन्नुभएको थियो यसभन्दा अगाडिको समाचारमा होइन, हामीसँगै गुनासो पोख्नु भएको थियो। आज कतिको खुसी हुनुहुन्छ? तपाईँको घरमा एक त राहत पनि आयो, आर्थिक पनि आइराखेको छ, लगभग 8,500 पुगिसक्यो, यसभन्दा अगाडिको 4,000 आज 4,500 होइन गरेर 8,500 पुग्यो।
4000।
अब त तपाईँको छोराको 7,000 लाग्छ भन्नुभयो, त्यसलाई पहिलो सुरुवाती त्यसलाई खर्च गर्नुहोला होइन। अब अन्य पनि सहयोगी मनहरूले प्लास्टर लगायत तपाईँको छोराको हरेक हप्तामा प्लास्टर गर्नुपर्छ भन्नुभएको छ, साथै यो रुमको भाडा पनि तिर्ने तपाईँको अहिले अवस्था छैन भन्नुभएको छ। ती लगायतका कुराहरू पनि अवश्य धेरैले हेरिरहनु भएको छ, सहयोग अवश्य आउनेछ। आज जसरी सरहरू तपाईँलाई हेरेर आउनुभयो, तपाईँको पीडालाई देखेर आउनुभयो भने अब आज कतिको खुसी हुनुहुन्छ? हिजोका दिनमा निकै आँसु झार्नु भएको थियो, पीडा पोख्नु भएको थियो, आज कति खुसी हुनुहुन्छ?
आज म धेरै खुसी छु। हिजो 200को लागि भौतारिँदै हिँडिरहेको थिएँ भने आज घरमै आएर तपाईँहरूले सबै सरहरूले सहयोग गर्नुभएको, म धेरै खुसी छु। त्यसको लागि सबै सरहरूलाई धेरै धेरै धन्यवाद र thank you दिन चाहन्छु।
भीम दाई के भन्नुहुन्छ? आज तपाईँ समाजमा केही परिवर्तन गरौँ, युवाहरूलाई सही बाटो देखाउँ भन्दै हिँडिरहनु भएको छ होइन। आज विशेष उहाँको पीडा तपाईँले पनि देख्नुभयो, तपाईँको पनि घरमा छोराछोरीहरू छन् होइन, श्रीमती हुनुहुन्छ, आज उहाँलाई यो अवस्था बनाइएको छ भने के भन्नुहुन्छ तपाईँ?
अब यो हामी चाहिँ पुरै समाजको हरेक युवा युवतीहरूलाई र समाजको एउटा मानवलाई नै चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर हिँडेका व्यक्तिहरू हौँ। र आज यस्तो पीडा देख्दाखेरि एकदम दुःख मन लागेको छ। हजुरहरूको जुन भिडियोहरू हेऱ्यो रुन मन लाग्छ, यस्तो पनि समाज अझै रहेछ भन्ने पिर लाग्छ। जसले उहाँलाई यसरी निर्दय बनाएर कुट्यो त्यो पशु पनि कुनै आइमाईबाटै जन्मेको हो। आफू जन्मेको आइमाईलाई एउटालाई उसले आमा भनेर आज पुजिरहेछ भने आज त्यही आइमाईलाई उसले यसरी कुट्छ भने त्यो पशुलाई चाहिँ मैले एकदम हाम्रो कमजोरी भने समाजको कमजोरी छ, वरपर बस्ने सबै समाजहरूको कमजोरी छ, जसले देखेको कुराहरू बोल्न सक्दैनन्, डराउँछन्, त्यो एकदम कमजोरी छ हाम्रो समाजको भने। अर्को हाम्रो उहाँको एउटा भिडियोमा बारम्बार छ, मलाई प्रहरी प्रशासनबाट मैले सहयोग पाइनँ, सहयोग पाइनँ भनेर उहाँले आँसु झारी, यति मोटा आँसु झारिरहनु भएछ। यो देख्दाखेरि यो देशमा प्रहरी कसको लागि रहेछ भन्ने चाहिँ हामीले पनि आज यो क्वेसनबाट प्रश्न उठाउन बाध्यता परेका छौँ। हिजोका दिनसम्म त हामीले प्रहरी राम्रो हो, प्रहरी हाम्रै लागि हो भनेर हामीले मेरो साथी भनेर यो अभियान हामीले पनि चलाइरहेछौँ, हामीले पनि धेरैपल्ट चलायौँ र प्रहरी हाम्रो साथी हो, हाम्रो हरेक गरिबको चाहिँ सहारा
प्रहरी मेरो साथी हजुर चलाउनु भएको छ। हजुर,
प्रहरी चाहिँ हुने खानेको मात्रै साथी रहेछ होइन?
हो। अहिले यो पीडा देख्दा चाहिँ हिजोसम्म हामीले यो महसुस गरेका थिएनौँ, तर आज यो पीडा देख्दा चाहिँ अब उहाँको त्यो हिजो त्यो इन्टरभ्यूको कुरा देख्दा चाहिँ अब सायद हुने खानेको मात्रै साथी हो कि उहाँ जस्तो मलाई लाग्यो।
हो।
होइन भने एउटा प्रहरीले घरमा खोज्दै आएर उहाँको पीडा के भयो तपाईँको भनेर खोज तलास गर्नुपर्ने बेला उहाँ रुँदै चौकीमा पुग्दाखेरि पनि उहाँलाई न्याय दिएको छैन भनेपछि यो कस्तो न्याय हो, यो कस्ता खालका प्रहरी प्रशासनहरू हुन् उहाँहरूलाई म अझ एकताल विनम्र अनुरोध गर्छु हात जोडेर, हामीसँग उहाँहरूलाई उहाँले भने जस्तो हामीसँग दिने रकम त उहाँहरूलाई छैन र उहाँलाई चाहिँ हामी विनम्र हात जोडेर भन्छौँ उहाँको लागि न्याय दिलाइदिनुहोस्।
हजुर।
यदि उहाँको श्रीमानलाई हामीले नै खोज्नु पर्यो भने हामी पनि खोज्न सक्छौँ। उहाँहरू चाहिँ कस्तो भने वर्दी लगाएको प्रहरी हुनुहुन्छ भने हामी वर्दी नलाएका प्रहरी हौँ हामी पनि, होइन?
हो।
यदि खोज्ने अधिकार हाम्रो पनि छ सामाजिक अभियन्ताको हिसाबले, उहाँलाई खोज्न नै हामी सक्छौँ।
हो।
तर हामीले खोजेर उहाँलाई ल्याउनु पर्यो भने हामी चाहिँ फेरि दया माया फुलमाला ल्याएर घिसार्दै लिएर आउँछौँ। त्यतिखेर प्रहरीले हामीलाई औँला उठाउन पाउँदैन, किन भन्दा प्रहरीले गर्नुपर्ने काम हामीले गरिरहेछौँ।
हो।
त्यसलाई घिसारेर लिएर आउँदाखेरि त्यसका घुँडाका छालाहरू जाँदा खुट्टा अपाङ्ग हुँदाखेरि प्रहरीले हामीलाई त्यतिखेर औँला उठाउन पाउँदैन। म उहाँहरूलाई अझै विनम्र अनुरोध गर्छु, यो काम प्रहरीले गरोस्, हामीलाई गर्न बाध्यता नबनाउनुहोस्।
प्रहरीले गरोस् यो काम, गरेन भने
हामी गर्न पनि चाहँदैनौँ यस्तो कामहरू।
हो।
हामी चाहिँ हरेक समाजलाई परिवर्तन गराउन चाहन्छौँ। हत्या हिंसा गर्नु हुँदैन भन्नेमा जान्छौँ हामी, अन्याय र अत्याचार गर्नु हुँदैन भन्नेमा जान्छौँ हामी। हामी मानव कल्याण, एउटा मानवले अर्को मानवलाई सहयोग गर्न भन्न चाहन्छौँ। यस्तो महान चाड आइरहेछ नजिक नजिक, दिदी यसरी थरथर शरीरभरि निल डाम देखाएर रोइरहनु भएको छ।
हो।
यो पीडा त हामी सबैलाई छ, तर उहाँलाई म के भन्न चाहन्छु भने सायद उहाँको माइतीपट्टि को थियो थिएन म यो केही भन्न चाहन्न।
हो।
आजदेखि उहाँ हाम्रो बहिनी हो। एउटा बहिनीको रक्षा एउटा दाइले कसरी गर्छ उहाँले राम्रोसँग बुझ्दा हुन्छ। यो फेरि आज भिडियो आएको थियो, मिडियाको अगाडि बोल्यो गयो भन्ने होइन, तपाईँले बारम्बार फलोअप गर्नु। म बहिनीको नम्बर लिएर जान्छु, उसलाई हरेक परेको समस्या मलाई परेको समस्या हो, ऊ हाम्रो बहिनी हो, उसलाई म संरक्षण गरेर राख्छु। उहाँलाई आएको हामीले जति सक्छौँ, म अब त्यस्तो हेल्पफुल छैन हेर्नुहोस्, म त्यति कमाउने बिजनेसम्यान होइन, होइन, म अब जति हुन्छ म उहाँलाई महिनावारी 2 महिना 3 महिना जसरी हुन्छ म उहाँलाई सहयोग गर्छु।
होइन, हो।
मेरो भान्जाहरू आउनुहुन्छ, उहाँहरू साथी भान्जा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्ने बाचा गरिसक्नु नै भएको छ, उहाँलाई हामी सहयोग गर्छौँ।
हो।
तर उहाँको श्रीमानलाई कानुनले कारवाही गर्नु पर्यो, उहाँलाई न्याय चाहिँ कानुनले दिनु पर्यो, होइन भने हामी गर्छौँ।
होइन भने तपाईँहरूले दिनुहुन्छ। आजदेखि एउटा चेली बनाएर जानुभएको छ भने आज हजुर हजुर
आजदेखि ऊ मेरो बहिनी हो, उसको अब दाइ भयो, हामी भान्जा, हामी तिनजना, हामी एउटा दाइ भयो।
हजुर,
र यस्ता पीडित देशमा जति पनि पीडा परेका छन्, पीडित दिदीबहिनी दाजुभाइहरूका चाहिँ हामी दाजुभाइ गार्जेनै हौँ। हामी सबैलाई सहयोग गर्न भनेरै हिँडिरहेका छौँ भन्न चाहन्छु। र उहाँको अब आँखामा चाहिँ आँसु नआओस् र अरूले पनि, हामी एक्लैले त केही गर्न सक्दैनौँ, अरूले पनि उहाँलाई अलिकति सहयोग गरिदिनु होला।
हो।
कसैसँग अब त्यस्तो दयालु हुनुहुन्छ भने, हुन त धेरै हुनुहुन्छ, अब हामीले विगतमा धेरै गरिरहेछौँ, सबैले सहयोग गरेरै गरिरहेछौँ हामीले भने उहाँलाई पनि केही सहयोग गरिदिनु होला।
हो। हो।
यो दुईवटा बच्चा पाल्न उहाँलाई धेरै गाह्रो भएको छ, यो सहयोग गरिदिनु होला भन्ने म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
अवश्य पनि एकदमै धन्यवाद। आज तपाईँले दाई पाउनु भएको छ, बेसहारा थिएँ भन्नुभएको छ। आज तीन तीनवटा दाई आफ्नो तपाईँ अन्यायमा पर्ने बित्तिकै हामी दाई बनेर आउँछौँ भन्नुभएको छ, हेरिसक्नु भएको छ तपाईँले होइन? अब के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ र के तपाईँका भनाइहरू के छन्?
मैले मेरो बुढाबाट केही सपोर्ट नपाए पनि मैले दाईहरू पाएको छु, दाईहरूले मलाई सहयोग गर्छु भनिरहनु भएको छ। म धेरै खुसी छु। अहिले श्रीमानले त्यस्तो गरेर गयो भनेर मलाई यति धेरै पीडा थियो। म धरधरी रुएर कहिले खान्थेँ कहिले नखाइकन म धरधरी रुँदै बस्थेँ भने अहिले मैले दाईहरू पाएको छु, माइती पाएको छु, म यसमै खुसी छु।
अर्को एउटा कुरा पनि भन्नुपर्छ, तपाईँले अघि भन्नुभयो विष किनेर खाउँ कि बच्चा, अब गलत सोच थियो, अब म त्यो सोच चाहिँ हटाएँ आजबाट दाईहरूको सहारामा म खुसी छु, म अब बाँच्छु, जसरी हुन्छ अगाडि बढ्छु भन्नुपर्छ तपाईँले।
हो।
म चाहिँ के सोध्थेँ भने अब जुन भन्ने म
अब त हामी दाइ भइहाल्यौँ,
हजुर।
जुन
अब त त्यस्तो सोच लिएर अब मर्छु, बिख खान्छु, बच्चा लिएर मर्छु भन्ने यस्तो सोच लिएर यस्तो शब्द भन्दा अब हामी त गाला हानिहाल्छौँ नि आफ्नो बहिनीलाई त।
हो
सायद अब त्यो दिन नआउला, आउँछ त बहिनी?
आउँदैन। अब दाईहरूको सहयोग र
आउँदैन,
अब दुःख पऱ्यो नि हामीलाई भन्नु पर्यो।
सपोर्ट पाएपछि त त्यो दिन मैले सोच्न पर्ने कुरा पनि छैन
हो,
छैन, आत्मविश्वास चाहिँ बढ्या छ है, तपाईँ अलिक खुसी हुनुभयो।
होइन। हजुर, म चाहिँ बुढाले त्यस्तो गरेर गयो, म के गरौँ, दुईटा बच्चा छ, काम गर्न जाउँ कहीँ कसैले दिँदैन, खानेकुरा निकालेर खाउँ, घरमा केही छैन, बच्चालाई के दिउँ, केही छैन भनेर म रुइरहेको थिएँ भने दाईहरू आएर सहयोग गर्नुभयो। बुढाले त्यस्तो गरेर गए पनि मलाई के कुरा खुसी छु भने अहिले दाईहरू आउनुभयो, सहयोग गर्नुभयो। मेरो बच्चा अब मैले जे होस् बुढा नभए पनि सहारा पाएँ, त्यसमै खुसी छु म।
हो हो। यदि दाईहरू आउँदाखेरि अथवा दाईहरू आउनुभन्दा अगाडि तपाईँका चामल थिएन, खाद्यान्न थिएन भनेर भन्नुभएको थियो होइन, उहाँहरूले नल्याइदिएको भए के खानुहुन्थ्यो तपाईँ आज?
हजुर, त्यही त दाईहरूले ल्याइदिनु भयो दाल चामल, अहिले खाद्यान्न सामान पनि ल्याइदिनु भयो, आर्थिक सहयोग पनि गरिदिनु भयो, त्यसमै खुसी छु।
हजुर
मेरो अहिले हाम्रो अब दाईहरूले नै पेट भरिदिनु भयो भन् होइन, अनि मेरो बच्चाले पनि अब खान पाउने भयो, म खुसी छु।
हजुर, हो, हजुर,
मैले खाना नपाउला भन्ने चिन्ता होइन कि मेरो बच्चाको चिन्ता थियो, मेरो बच्चाले अब खान पाउने भयो भनेर म खुसी छु दाईहरूले गर्नु भएको सहयोगबाट।
हो, बच्चाको चिन्ता हो।
अवश्य पनि आज तपाईँका जुन चाहना हिजोका दिनमा तपाईँले कति मिडियाबाट मैले गुहार माग्ने प्रयास गरेँ, कति ठाउँमा भौतारी भन्दै गर्दा आज तपाईँलाई जुन मिडियाबाट आशा गर्नुभएको थियो तीबाट त पाउनु भएन, तर केही मिडियाबाट त आज तपाईँले जुन तपाईँका पीडा पोख्दा केही न्याय मिले जस्तो महसुस भइरहेछ कि छैन कि भन्नुहुन्छ अन्तिममा?
म अन्तिममा के भन्न चाहन्छु भने मैले कति के अरे हार मानिनँ कि एक दिन न एक दिन त मैले सहयोग पाउँछु, यस्तो कतिजनाले त पाइरहेछ भने मैले पनि कसो नपाउला भनेर मैले त्यो पाइलाहरू चाल्न छोडिनँ, पाइला चालिरहेँ, गन्तव्यतिर म बढिरहेँ। त्यही गन्तव्यमा तपाईँहरू आउनुभयो। मैले पाइला चाल्दै गर्दाखेरि त्यो पाइला रोकेन, चलिरहन, झन् मेरो पाइला चलिरहेको ठाउँमा झन् चलाउने तपाईँहरूले गरिदिनु भयो। म यति खुसी छु नि, अब यति खुसी छु। त्यहाँ मेरो बच्चाहरूले खाना नपाएर बसिरहेको थियो, दाईहरू आएर सहयोग गरिदिनु भयो, तपाईँहरू आएर यतिसम्म गरिदिनु भयो, दाईहरू पनि आउनुभयो, तपाईँहरू होइन, तपाईँहरू आउनु भएको भएर दाईहरू पनि आउनुभयो, दाईहरूले सहयोग गरिदिनु भयो। अहिले बुढाले पिटेर मलाई यस्तो गरी छोड्यो भनेर मलाई कुनै ऊ छैन, चिन्ता छैन। मलाई दाईहरूले अब सहयोग गर्नुहुन्छ, मेरो बच्चाहरूलाई सहयोग पाएको छु, मेरो बच्चाहरूले खान पाउने भयो, पेट भरिदिन पाउने भयो मेरो बच्चाहरूलाई भनेर म खुसी छु।
हस् हस्, धन्यवाद।
उहाँको श्रीमानले अब हाम्रो भिडियो हेरिरहनु हुन्छ होइन, अब नहेरे पनि अब साथीभाइले यो आछ भनेर भनिदिनु हुन्छ होला होइन।
हो हो।
म के भन्छु भने उहाँको अब श्रीमानको उसमा यो भिडियो चाहिँ पुग्छ, उसले भिडियो हेरेर चाहिँ आफ्नो दुईवटा बच्चा बुढी चाहिँ आएर हेरिदिनु। उहाँको के अरे बुढी र बच्चा चाहिँ बिजोको अवस्थामा छ। अब मामाले भनिहाल्नुभयो प्रशासनले खोजेन भने चाहिँ हामी चाहिँ केही पनि गर्दैनौँ, हामी आफै खोजेर यहाँसम्म ल्याएर चाहिँ बुझाइदिने काम गर्छौँ अनि प्रशासनमा लगेर के हो कसो भनेर चाहिँ बुझाइदिन्छौँ।
एउटा असल माइतीले गर्नुपर्ने, आफ्नो चेलीको लागि गर्नुपर्ने कर्तव्य तपाईँहरू पुरा गर्नुहुन्छ है,
हजुर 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 हजुर
आज उहाँ जहाँको भए पनि जे भए पनि आज आफ्नै चेली सम्झिएर तपाईँहरूले एउटा कर्तव्य निभाउने निर्णय चाहिँ
हजुर
गर्नुभयो।
हजुर हजुर।
गर्नुभएको छ।
म चाहिँ के भन्छु भने अब दुईवटा बच्चा बिजोको अवस्थामा छ। हामी त के सोच ल्याएको थियो भने अब खाना मात्र पाएको छैन होला, हामी त खानाको लागि मात्र सहयोग गरौँ भनेर त यो दाल चामल बोकेर आएको थियो। यहाँ जुन कोठामा आएर त्यो स्थिति हेर्दा कस्तो नि हाम्रो मनै थाम्न सकेन। दुईवटा बच्चा रहेछ, दुईवटा बच्चाले पनि खान नपाउँदा होइन हामीलाई पनि अलि मनमा कस्तो कस्तो भयो होइन। अनि त्यसपछि अब हामी साथी सर्कल उठाएर अहिले अन the spot हामीले ल दुध बिस्कुट खानु भनेर दियौँ।
हो
उहाँको श्रीमानलाई चाहिँ के भन्छन्, कन्ट्याक्टमा आउनुहोस्, बस्नुहोस्, मिल्नुहोस्। अब दुईवटा राम्रो छोरा छ, अब छोराले नै अब भोलिपर्सि भविष्यमा हेर्छ। अहिले हेऱ्यो भने, अहिले हेरेन भने अब जेनतेन अब हामी सहयोग गरौँला, सहयोगदाताहरू हुनुहुन्छ, अब भिडियो हेरेपछि आउनुहुन्छ।
हो
अब यदि गरेन भने छोराहरू हुर्किँदै जान्छ, अब को हो बाउ के हो भनेर खोज्दै जान्छ, अनि बाउले रामधुलै भेट्छ। अहिले चाहिँ आउनु होला, छोरालाई राम्रोसँगले हेर्नु। त्यो दिन पछि त्यो दिन नआओस्, अहिले आएर उ गर्नु, अब बेलामा बुद्धि आओस् भन्न चाहन्छु म चाहिँ।
हो, बेलैमा बुद्धि आओस्।
हस् हस्, धन्यवाद।
हस् हस्, thank you very मच है।
यो चामल छ, तपाईँलाई दाल छ, बिस्कुट छ, तेल छ हैन।
नुन छ।
घर आएपछि जुन चाहिने सामग्रीहरू उहाँले ल्याइदिनु भएको छ है, सम्पूर्ण सामान यसमा छ। अब खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्। अब यो शब्द चाहिँ हटाउनु होला, जुन विष खान पाए हुन्थ्यो, यिनलाई पनि खुवाइदिउँ कि, अब त छैन नि। हाँस्नुहोस् त है, खुसी खुसी हुनुहुन्छ नि। भनेपछि तपाईँले यो कपडा लगाएर सुत्नु भएको थियो भनेर तपाईँलाई कुटपिट यसरी गरियो, तपाईँको कपडा पनि च्यातियो।
हजुर। यो रगतै रगत थियो अनि त्यहाँबाट पुलिस आएर उ गर्नुभयो भनेर यस्तै सबै अनि च्यातिदिएर नाङ्गै बनाएर।
यो के हो, सर्ट हो कि सल हो कि टी सर्ट?
टी सर्ट हो यो।
टी सर्ट च्यातेर यसरी यो पुरै ब्लडै ब्लड, यो सबै ब्लड हो, तपाईँको रगत हो।
हजुर।
नाक मुख लगायत विभिन्न ठाउँमा कुटपिट गरियो
हजुर।
र प्रहरीलाई पनि देखाउनु भयो। आउँदा यही अवस्थामा हुनुहुन्थ्यो तपाईँ?
यो कपडा चाहिँ यो झलुङ्गोमा झुन्डिरहेको थियो अनि प्रहरीलाई पनि देखाएको।
यस्तो अवस्थामा कुटियो मलाई भन्दा के प्रहरीबाट के कुरा आयो?
अनि के भन्नुभयो भने उहाँ अफिसमा फोन गर्नुभयो, के गर्ने हो यस्तो गरेर श्रीमतीलाई भन्दाखेरि अफिसबाट नल्याउनु, अब भोलि रिपोर्ट लेखाउनलाई बोलाउनु भन्नुभयो। अनि त्यहाँबाट भोलिपल्ट म नसकी नसकी गएँ रिपोर्ट लेखाउन भनेर। अनि त्यो एक घन्टा डेढ घन्टा पर्खेँ अनि रिपोर्ट लेखाउनु पनि एउटा पर्खिनु अहिले एकछिनमा हुन्छ भन्दै रोकाउनु भयो। बसेँ बसेँ डेढ घन्टा बसेपछि अनि त्यहाँबाट के अरे ल यो नम्बर लिएर जानु, तपाईँको बुढाको आएपछि अनि हामीलाई फोन गर्नु अनि हामी आउँछु भन्नु।